नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। अफेरबाट अनियरबाट पनि। देशैभर परेको झरीको कारणले गर्दा विशेष गरी सबैतिर समस्या आइराखेको यो समय छ र विशेष गरी यहाँहरू के गर्दै हुनुहुन्छ, सावधानीपूर्वक आफ्नो काम गर्नुहोला र विशेष गरी अत्यावश्यक बाहेक बाहिर हिँड्नको लागि अथवा चाहिँ आवत जावत यात्रा गर्नको लागि चाहिँ अलिकति असहज पनि भएका कुराहरू पनि छन्। यसमा पनि सावधानी पक्कै पनि अपनाउनु होला। यो असारे मासमा चाहिँ विशेष गरी कृषि र किसानको लागि चाहिँ पक्कै पनि उत्सव नै हो र विशेष गरी मानो रोपेर मोरी फलाउने महिनाको रूपमा पनि लिने गरिने असार मासमा चाहिँ कृषि कर्मका कुरा त छँदै नै छन्। यद्यपि काम हुँदै गर्दा पनि हामी सावधानीपूर्वक भने काम गरौँ भन्ने खालको सन्देश हामीले कार्यक्रमबाट दिन चाहन्छौँ। आजको श्रृङ्खलामा हुन त हामीसँग दुई तिनवटा विषय छन्। विशेष गरी पछिल्लो समयमा हाम्रो बिग्रिएको पर्यावरणलाई कसरी जोगाउने भन्ने खालका कुराहरू, पर्यावरण बिग्रिँदा, मासिँदा, नासिँदा चाहिँ विभिन्न खालका समस्याहरू आउने गरेका छन् र यसको प्रत्यक्ष असर हामीलाई अहिले परिराखेको छ र अझै पछि चाहिँ ठुला ठुला असरहरू पर्न सक्छन् भन्ने खालको विषयलाई पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। समय रहेको खण्डमा यो विषय रहन्छ। यद्यपि हामीले फोहोरलाई मोहोर बनाउने अभियानमा लामो समयदेखि काम गर्नुभएका एकजना व्यक्तिलाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। उहाँको उपस्थित भइ पनि सकेका छ। विशेष गरी हामीले दैनिक घरबाट, भान्साबाट निक्लिने फोहोरहरू चाहिँ हामीले वर्गीकरण गरेर राख्ने र विशेष गरी कुहिने जैविक फोहोरहरूलाई चाहिँ हामी कम्पोस्ट बनाउन सकिन्छ, त्यसलाई सदुपयोग पनि गर्न सकिन्छ र फोहोर मैलाको व्यवस्थापन पनि गर्न सकिन्छ भन्ने खालको गहकिलो सन्देश आजको श्रृङ्खलामा जोड्ने प्रयास पनि गरेका छौँ। र आजको विशेष यो विधामा कम्पोस्ट मल बनाउने विधा र विशेष गरी कौशी खेती प्रवर्धनका लागि समेत अन्यहरूलाई प्रेरित गर्दै आउनुभएका व्यक्तित्व अर्थात् आज हामीसँग बाबुराम चौलागाई हुनुहुन्छ, नेप्सेमेक सेवा प्रणालीका समेत प्रबन्धक हुनुहुन्छ। आज हामी उहाँसँग यी यावत विषयमा छलफल गर्दैछौँ र हामीले कार्यक्रमको सुरुवातमा भने पर्यावरण बिग्रिँदा, मासिँदा, नासिँदा हुन सक्ने सम्भावित असरहरू र अहिले हाम्रो विशेष गरी नेपालमा मात्रै नभएर विश्वमै कस्ता कस्ता समस्याहरू देखा परेका छन् र हामीले चाहिँ के चाहिँ गर्नु पर्यो भन्ने खालको सन्देशमूलक एउटा विशेष रिपोर्ट पनि तयार पारेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हामीले प्रस्तुत गर्दै गरेका विषय र हामीले उद्घोष गरेका अतिथिको साथमा विशेष कुराकानीको साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।
हामीले आफ्नो लाभ अनि स्वार्थका लागि पृथ्वीको अनियन्त्रित दोहन गर्दै आएका छौँ। वन फडानी, भुच्याए, जमिन उपभोगमा फेरबदल, औद्योगिकीकरण, खनिज इन्धन आदिबाट वायुमण्डलमा कार्बन डाइअक्साइड ग्यासको उत्सर्जन बढ्दो छ। त्यस्तै कृषि प्रयोजनका लागि गरिने रासायनिक मल र विषादीको प्रयोगबाट उत्पन्न घातक ग्यासको उत्सर्जन पनि बढ्दो छ। यसले हरित गृह ग्यासको तापक्रम वृद्धि भई ओजोन तहमा नकारात्मक प्रभाव पारेको छ। यस्ता मानवीय क्रियाकलापले पछिल्लो समयमा पृथ्वीको धरातलीय तापक्रम प्रत्येक शताब्दीमा 2 डिग्री बढ्दै गएको छ। परिणाम पछिल्लो 4 दशकमा पृथ्वीका 40% हिउँ पातलिएका छन् भने समुद्री सतहको उचाइ बढेर टापुका मानव बस्ती जोखिममा रहेका छन्। प्राकृतिक असन्तुलन, जीवजन्तुको विनाशसँगै पारिस्थितिक प्रक्रिया अर्थात् इकोसिस्टम जोखिममा परेको छ। पृथ्वीका कैयौँ जीवजन्तु लोप हुने खतरा बढेर गएको छ। अनावृष्टि, अतिवृष्टि, सामुद्रिक आदि जस्ता अस्वाभाविक चुनौतीहरूको सामना गर्नु परेको छ। धरातलीय विविधता भएको विभिन्न भूभागका जलाधार क्षेत्रमा हुने अमानवीय क्रियाकलापलाई रोकथाम गरेर प्राकृतिक स्रोतलाई वैज्ञानिक हिसाबले उपभोग गर्ने नीति र कानुन निर्धारण गर्नु आजको पहिलो आवश्यकता हो। अहिले स्थानीय सरकार पनि सशक्त बन्दै गएको अवस्थामा देशका हरेक भूभागमा जलाधार क्षेत्रको संरक्षण गर्नु अति आवश्यक छ। जलाधार क्षेत्र भनेको वर्षाको पानी जमिनको सतहमा बहने खोला, नदी नाला साथै पानीको भौगर्भिक तहको अन्तर सम्बन्धलाई बुझ्न जरुरी छ। यस्ता जैविकता लुकेका ठाउँहरूमा हजारौं प्राणीको वासस्थान र चक्रीय प्रक्रिया चलिरहेको छ। त्यस्तै यो क्षेत्रको पारिस्थितिकीय पद्धति अर्थात् इकोसिस्टममा त्यहाँ अवस्थित मानवीय क्रियाकलाप, कृषि, खनिजको उत्खनन जस्ता समस्याले ठूलो भूमिका खेलेको छ। अप्राकृतिक रूपमा बढ्दै गएमा पर्यावरणीय अवयवलाई ठूलो प्रभाव पार्ने देखिन्छ। वन विनाश र क्षयीकरणले अझ पानीको बहावसँगै भुच्याइ हुँदै जलाधार क्षेत्र पनि सुक्खा बन्दै गएका छन्। पानीका मूलहरू सुक्ने, चिसो ठाउँमा हुर्कने वनस्पति, जीवजन्तुहरू लोप हुने खतरा बढेको छ। यस्ता समस्याले जलाधार पेरिफेरीको वातावरणमा मात्र होइन, समग्र पर्यावरणीय क्षेत्रमा समेत दीर्घकालीन रूपमा असन्तुलन बढ्दै गएको छ। यो अथाह सम्पत्तिको पहिचान, संरक्षण, उत्पादनको न्यायोचित वितरणमा हामी सम्पूर्ण नेपाली सामाजिक, राजनीतिक र आर्थिक रूपले लाग्नुपर्छ। यसका लागि समग्र देशको आर्थिक विकासका लागि वातावरण मैत्री कृषि, जल र पर्यटनको व्यवसायीकरणमा जोड दिनु आवश्यक छ। विश्वले चिन्तन गरेको वातावरणीय समस्याको कडी यही पनि हो। हामी सम्पूर्ण नेपालीले प्राकृतिक स्रोत साधनको सम्वर्धन संरक्षण गर्दै माटो र हावापानीलाई व्यावसायिक प्रयोगका लागि जुट्नै पर्छ। यो समय हामी नेपालीले वातावरणीय तथा पर्यावरणीय संरक्षणसँगै देशको समृद्धिका निम्ति प्रतिबद्ध गर्ने ठूलो अवसर पनि हो। विभिन्न अध्ययनअनुसार विश्वमा अधिकांश बाल मृत्यु र संक्रामक र दीर्घरोगहरू पर्यावरणीय चक्रमा आएको परिवर्तनसँगै सम्बन्धित रहेका छन्। यसका कारण मानिसको शारीरिक, मानसिकका साथै दैनिक जनजीविका, आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थामा समेत प्रत्यक्ष नकारात्मक असर परिरहेको छ। अन्य जीवजन्तु र वनस्पतिहरू समेत प्रभावित भइरहेका छन्। विकासोन्मुख देशहरू यस्तो असन्तुलनका लागि कम जिम्मेवार हुँदा हुँदै पनि देशको कमजोर स्वास्थ्य पद्धति पर्यावरणीय असन्तुलनको असर कम गर्न सक्ने प्रतीकात्मक कदम चाल्न सक्ने क्षमताको कमीका कारण यस्ता जोखिममा रहेका छन्।
हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि पनि भनिसकेका छौँ, आज हामीसँग नेप्सेमेक सेवा केन्द्र प्रालिका प्रबन्धक बाबुराम चौलागाई हुनुहुन्छ। आज हामी उहाँलाई स्वागत गरिहाल्छौँ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम।
अहिले केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
अहिले विशेष त हामी सहरी फोहोर मैला व्यवस्थापनमा यसलाई अब अहिले विशेष अभियानहरू सञ्चालन भइरहेका छन्। उपत्यकामा धेरैवटा अभियानहरू, त्यो अभियानमा पनि हामी अहिले व्यस्त छौँ। यो सफाइ अभियानहरू सञ्चालन भइरहेका छन्। त्यो सँगसँगै अहिले यो बर्खाको समय छ, पक्कै पनि विभिन्न रोगहरू फोहोर मैलाबाटै के अरे लाग्ने गर्दछ र यसलाई चाहिँ कसरी सही व्यवस्थापन गर्न सकिन्छ, कसरी के अरे सरसफा राख्न सकिन्छ भन्ने कुरामा हामी बिहानदेखि बेलुकासम्म त्यही कुरामा तल्लीन छौँ, त्यही कुरामा अहिले व्यस्त छौँ।
निकै महत्त्वपूर्ण विषय, जस्तो हामीले भन्दै गर्दा विषय सामान्य जस्तो देखिए पनि यो चाहिँ हामी सबैले मनन गर्नुपर्ने कुरा र हामीले सावधानी गर्नुपर्ने विषय पक्कै पनि रहन्छ। यो भन्दै गर्दा चाहिँ अहिले काठमाडौँ उपत्यकामा पछिल्लो समयमा अहिले ठ्याक्कै यो अलिकति बढी झरीको कारणले भएका बाहेक अन्य समयमा चाहिँ अलिकति सफा हो उपत्यका भन्ने पनि देखिन्छ कि अहिले पछिल्लो समयमा अलिकति पहिलाभन्दा चाहिँ अलिक राम्रो अवेरनेस भएको देखिन्छ है।
अहिले चाहिँ पहिलेभन्दा काठमाडौँ पक्कै पनि सफा भएको देखिन्छ। त्यसमा दुई तिनवटा कुरा छ। एउटा त अब यो अभियानले पनि एक खालको सचेतना चेतना फैलाएको छ, एउटा चाहिँ त्यो। अर्को चाहिँ सहरवासीहरूमा पनि वास्तवमा बाहिर फोहोर फाल्नु हुँदैन, चोकमा फोहोर फाल्नु हुँदैन, खोलामा फोहोर फाल्नु हुँदैन भन्ने कुराको एउटा सचेतना जागेको अवस्था छ, एउटा कुरा त्यो। अनि अर्को चाहिँ घरको फोहोर पनि हामीले फोहोर वर्गीकरण गरेर घरमै कम्पोस्ट मल बनाउने गरेको नीति कुनै कुनै नगरपालिकाले वास्तवमा लिएको छ। त्यसले गर्दा पनि घरकोबाट कुहिने फोहोर बाहिर निस्कने अवस्था केही मात्रामा कम भएको अवस्था पनि देखिन्छ। त्यो भएर पनि अब के अरे सहर चाहिँ केही सफा हुँदै गरेको हो कि भन्ने चाहिँ देखिन्छ।
जस अलिकति अवेरनेस चाहिँ भएको छ। अझै पनि यहाँले पटक पटक भन्नुहुन्थ्यो, आजभन्दा एक दशक अगाडि पनि यो विषयलाई यहाँले उठाउनुहुन्थ्यो, मैले सम्झना पनि छ। जस्तो फोहोरको वर्गीकरणका कुराहरू, विशेष गरी जैविक फोहोर नै बढी हाम्रो घरबाट उत्पादन हुन्छन् र जैविक फोहोरलाई चाहिँ विशेष गरी कम्पोस्ट मल बनाउन सकिन्छ, यसको सदुपयोग हुने नै भयो, माटोलाई उर्वरा शक्ति बढाउने कुरा त छँदै नै छ। यतातिर यो भन्दै गर्दा पनि अझै यो फोहोर वर्गीकरण गरेर चाहिँ घरबाट त्यति धेरै निस्किया छैन कि जस्तो लाग्छ कि मैले पनि हेरिराखेको हुन्छु, यो विषयमा चाहिँ खोजी पनि राखेको हुन्छु। यो चाहिँ चुनौती नै छ है अहिले पनि।
यो चाहिँ अझै पनि समस्याको रूपमा छँदैछ। हामीले वास्तवमा फोहोरलाई यो फोहोर भनेर नामाकरण मात्रै गरेको कि यसमा साँच्चै गहिरेर हेर्ने भने सबै कुरा हामीलाई काम लाग्ने चिजहरू नै छन्। यसमा जस्तो के अरे फोहोरमा करिब 60 देखि 65% चाहिँ कुहिने फोहोर अथवा त्यसलाई चाहिँ हामीले पकाएर कम्पोस्ट मल बनाउन सक्छौँ र बाँकी रहेको केही प्रतिशत 15-20% हामीले फोहोर त्यसलाई के अरे अब स्रोतको रूपमा त्यसलाई के अरे बिक्री वितरण गर्न सक्छौँ। हामीले वास्तवमा फोहोरको सदुपयोग गर्न चाहने हो भने त्यसमा आम्दानी पनि हुने, प्लस के अरे अब फोहोर व्यवस्थापन पनि सहज हुने अवस्था चाहिँ देखिन्छ। हामीले कुहिने फोहोरलाई साँच्चै कम्पोस्ट मल बनायौँ भने त्यसको दुईवटा फाइदा छ। एउटा चाहिँ हामीले अहिले सहरमा हामी सबैलाई थाहा छ पैसा तिरेर फोहोर मैला फ्याँकिराखेको अवस्था छ अहिले। अब के अरे महिनाको अब 300-400 रुपियाँ पैसा तिरेर फोहोर फालिरहनु पर्ने अवस्था छ भने अर्कोतर्फ हामीले खाने तरकारी विषादीयुक्त तरकारी खाइरहेछौँ। हामीले यसलाई चाहिँ के अरे अब कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने हो भने हामीले पैसा तिर्ने कुरा पनि कम तिर्दा भयो होइन। त्यो एउटा डम्पिङ साइटको आयु पनि लामो भयो, प्लस के अरे अब फोहोर पनि व्यवस्थापनमा सजिलो भयो। अर्को चाहिँ हामीले त्योबाट कुहिने फोहोरबाट मल बनाएर हामीले के अरे कोपसी खेती अथवा हामीसँग करेसाबारी छ भने करेसाबारी खेती गर्ने हो भने हामीलाई त्यो चाहिँ दोहोरो फाइदा छ। हामीले चाहिँ त्यो इच्छा शक्ति नदेखाएर हामीले के अरे अब अल्छी गरेरै भन्छु म चाहिँ, अल्छी गरेरै पनि यो फोहोर चाहिँ फोहोर भनेर फालेका छौँ, जुन हामीलाई काम लाग्ने चिज हामीले अहिले फालिराखेको अवस्था चाहिँ छ।
तर पछिल्लो समयमा जस्तो एक दशकदेखि अथवा 5-7 वर्षदेखि चाहिँ यो कौशी खेतीको जागरण, सहरमा पनि कौशी खेतीका कुराहरू ग्ल्यामरको रूपमा आए पनि यो पनि अभियान स्वरूप अगाडि बढेको छ है। यसले पनि केही सार्थकता पाएको जस्तो देखिन्छ कि है?
अहिले कौशी खेतीको वास्तवमा एक खालको लहर आएको छ। धेरै ठाउँमा कौशी खेतीको कुरा भएको देखिन्छ धेरै ठाउँमा। अब यसलाई चाहिँ एउटा नगरपालिका अथवा स्थानीय सरकारले एउटा नीति बनाएर नै अब यो कौशी खेतीको चाहिँ प्रवर्धन गर्नुपर्छ भन्ने लाग्छ मलाई। कौशी खेती गर्दाखेरि हामीलाई कुनै पनि घाटा छैन। कौशी खेती गर्दा चाहिँ वास्तवमा हामीले स्वच्छ ताजा तरकारी खानेकुरा छँदैछ, फोहोर मैला व्यवस्थापन गर्ने कुरा पनि छँदैछ। हाम्रो के अरे घरको केही भए पनि हरियाली केही भए पनि वातावरण के अरे अब पर्यावरणलाई जोगाउने काम चाहिँ के अरे अब कौशी खेतीले गर्छ।
केही मात्रामा फुलहरू, विशेष गरी केही मात्रामा चाहिँ तरकारीहरू चाहिँ मजाले कौशीमा फलाएको उदाहरणहरू हामीसँग पनि धेरै छन् कि त्यसले गर्दा गऱ्यो भने सम्भव रहेछ भन्ने खालको सन्देश पनि प्राप्त गर्न सकिने रहेछ है।
यो चाहिँ यस्तो छ, कौशी खेतीको लागि हामीले अझै पनि सचेतना जगाउन वास्तवमा सकिराखेका छैनौँ होइन। यो चाहिँ कस्तो हुन्छ भन्दा कौशी खेती गर्दाखेरि हुने आम्दानीको स्रोत वास्तवमा मैले सहरमा एक दुई ठाउँमा देखेको छु। कौशी खेती गर्दा र हामीले के अरे अब फोहोर मैला बाहिर फाल्दाको फरकमा जस्तो हामीले कुहिने फोहोर अहिले बाहिर फाल्छौँ, त्यसलाई मल बनाएर कौशी खेती गर्दाखेरि कस्तो हुन्छ भन्दा त्यसमा कम्तीमा अहिले 400-500 300-400 तिरेर फोहोर मैला फालिरहेछौँ भने हामीले कौशी खेती गरेर आम्दानी गर्दाखेरि कम्तीमा हामीले केही नभए पनि एउटा घरबाट एउटा किचनबाट चाहिँ दिनको अब एक दिनमा हामीले तरकारी किन्ने भनेको अब कम्तीमा 100 रुपियाँ मानौँ होइन, 100 रुपियाँको तरकारी हामी बाहिर बजारबाट किन्छौँ, त्यसमा अब त्यो विषादी त केही न केही आइहाल्छ होइन।
औसतमा।
हामीले त्यसलाई के अरे खरिद नगरेर हामीले कौशीबाट ल्यायौँ भने कम्तीमा दिनको 100 रुपियाँ मात्रै बचत गर्ने हो भने पनि, बचत गरेको मान्ने हो भने पनि हामीले 3000 3500 4000 रुपियाँ चाहिँ के अरे अब कमाइ गर्न सक्छौँ। यो कुरा चाहिँ हामीले अझै पनि सहरवासीहरूलाई भन्न सकिएको छैन, अझ बुझाउन सकिएको छैन जस्तो लाग्छ मलाई।
एउटा चाहिँ यो चाहिँ जस्तो अहिले यहाँले भन्दै गर्दा आम्दानीको कुरा फरक बाटो भयो, तर यद्यपि उहाँहरूले एउटा सोखको लागि, रहरको लागि अथवा आफैले उत्पादन गरेको चिज चाहिँ आफैले टिपेर खान पाइयो भने त्यो मजा चाहिँ छुट्टै छ भनेर उहाँहरूले यसरी गर्नुभएको छ। यद्यपि यहाँले भनेको कुरा आम्दानीसँग जोडेर हिसाब गर्ने भने त त्यो त अभियसली रूपमा आफूलाई परिमार्जित गर्न सकिने रहेछ है।
त्यो त आनन्दको कुरा त त्यो अब धेरै आनन्द हुन्छ। अब हामीले आफूले गरेको परिश्रम, आफूले गरेको मेहनत त्यो के अरे टिपेर ल्याउँदैखेरि छुट्टै आनन्द लाग्ने चाहिँ हुन्छ कि यो आनन्द चाहिँ वास्तवमा धेरै राम्रो आनन्द आउँछ।
निकै महत्त्वपूर्ण विषय यहाँले भन्दै गर्दा हामी धेरै विषयहरू छन्, यद्यपि हामीले अब कति भ्याउन सक्छौँ। विशेष गरी अहिले नेप्सेम्याकको कुरामै म बढी केन्द्रित पनि हुन चाहन्छु। नेप्सेम्याकले लामो समयदेखि चाहिँ फोहोर मैला वातावरणको क्षेत्रमा, विशेष गरी पर्यावरणको क्षेत्रमा चाहिँ अवेरनेस जागृत गर्दै अन्यहरूलाई प्रेरित गर्दै विशेष गरी यो स्वस्थ समाज निर्माणको अभियानमा, त्यसै गरी पर्यावरणलाई स्वस्थ हराभरा बनाउनुपर्छ भन्ने अभियानमा जुटेको एउटा संस्था अग्रणी केन्द्रको रूपमा पनि रहेको छ। यसले पछिल्लो समयमा के के गर्दैछ र विशेष सम्झिन चाहनुहुन्छ नेप्सेम्याकले चाहिँ अहिले विगतदेखि अहिलेसम्म चाहिँ कसरी आइराखेको छ,
अहिले यस्तो छ के अरे नेप्सेम्याकले अहिले यो 3R principal भन्छ नि, फोहोर मैला व्यवस्थापनको मुख्य अवधारणा भनेको 3R principal, त्यसमा के अरे रिड्युस, रियुज र रिसाइकल, यो तिनै विधामा चाहिँ अहिले काम गरिरहेको छ।
काम गरेको छ?
जस्तो के अरे फोहोर घटाउने अभियानमा एउटा रिड्युस भनेको फोहोर घटाउने भनेको जुन स्रोतमै फोहोर घटाउने, यसमा चाहिँ त्यसमा चाहिँ अब हामीले स्रोतमै फोहोर कसरी उत्पादन हुन नदिने भन्ने हिसाबले कम गर्ने भन्ने हिसाबको एउटा अभियान हामीले सञ्चालन गरिरहेका छौँ।
भनेपछि अघि हामीले कुराकानी गरे जस्तै भयो।
र अर्को चाहिँ हामीले एउटा सहरी फोहोर मैला व्यवस्थापनमा मुख्य पाटो भनेको कम्पोस्ट प्लान्ट, अहिले हामीले दुई ठाउँमा अहिले कम्पोस्ट प्लान्ट सञ्चालनमा छ। यो जूमा पनि, जूभित्र पनि गरेको छ, त्यो सहित हेर्ने भने हामीले 3 ठाउँमा के अरे त्यो चाहिँ एउटा कम्पोस्ट प्लान्ट सञ्चालन भएको छ।
भनेपछि यो हाम्रो
त्यो चाहिँ अलिकति ठुलो स्केलमा हामीले यो के अरे दक्षिणकाली नगरपालिका वडा नम्बर 1 को चाल्नाखेलमा एउटा कम्पोस्ट प्लान्ट छ, त्यहाँ चाहिँ एउटा मेसिन पनि राखेको छौँ हामीले। त्यो चाहिँ अब डिवाटरिङ मेसिन भन्छ, त्यो चाहिँ एउटा फोहोरलाई कम्प्याक्ट गरेर अथवा निचोरेर त्यसको लिक्विड के त्यो लिक्ने लिचड चाहिँ फाल्ने अनि बाँकी रहेकोलाई चाहिँ कम्पोस्ट मल बनाउने गरेको एउटा के अरे कम्पोस्ट प्लान्ट सुरु भएको छ अब चाल्नाखेलमा। अर्को चाहिँ सूर्यविनायक नगरपालिका वडा नम्बर 10 लापुली भन्छ, जुन साँगाभन्दा अलिकति पछाडिपट्टि पर्छ, त्यहाँ पनि एउटा कम्पोस्ट प्लान्ट सञ्चालनमा छ। त्यसमा चाहिँ हामीले के गरिरहेको छौँ भन्दा चाल्नाखेलमा चाहिँ काठमाडौँ नागार्जुनको नागार्जुन नगरपालिकाको केही घरमै हामीले छुट्याएको फोहोरलाई लगेर त्यहाँ मल बनाइरहेका छौँ भने भक्तपुरको सूर्यविनायक नगरपालिका अन्तर्गत हामीले के अरे केही घरमा फोहोर वर्गीकरण गरेका छौँ। त्यो फोहोर चाहिँ लगेर त्यहाँ कम्पोस्ट मल बनाउने गरेको काम सुरुवात भएको छ। अनि अर्को चाहिँ के भएको छ भन्दा हामीले बालाजु औद्योगिक क्षेत्रभित्र यो प्लास्टिकबाट पाइप निकाल्ने काम पनि, प्लास्टिकबाट त्यो कालो पाइप निकाल्ने काम पनि सुरुवात भएको छ। र हामीले निकट भविष्यमै प्लास्टिक घरबाट हामीले जुन चिज चाहिँ काम लाग्दैन भनेर प्लास्टिक फाल्छौँ, त्यही चिज चाहिँ हामीले के अरे बटुलेर लगेर त्यहाँ के अरे एउटा पाइप कारखाना राखेका छौँ र त्यो त्यहाँबाट त्यो कालो पाइप निकाल्ने काम भएको छ।
भनेपछि प्लास्टिक जन्ने, रबर जन्ने,
अनि अर्को चाहिँ रिसाइकल पेपरबाट कागज, रिसाइकल कागज हामीले जुन फोहोरमा आउने कागजलाई पखालेर त्यसलाई फेरि अर्को कागज बनाउने गरी जोरपाटी गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 को बेसी गाउँमा त्यो प्लान्ट पनि सञ्चालन भएको छ। हामीले जो फोहोरलाई स्रोतमा के अरे अब लिनको लागि के अरे त्यसको अभियानहरू हामीले कार्यक्रमहरू अहिले सञ्चालन चाहिँ गरिरहेका छौँ।
यो चाहिँ देशैभरि आवश्यक देखियो है यो खालको अभियान चाहिँ।
देशैभरि आवश्यक छ। त्यो चाहिँ अब कस्तो छ भने अहिले यो फोहोर घटाउने काम, फोहोरलाई व्यवस्थापन गर्ने काम चाहिँ के अरे अलिक अझै पनि अब तीव्र गतिमा गर्नुपर्ने अवस्था छ। किन त भन्दा हाम्रो यहाँदेखि ल्यान्डफिल साइट, अब पञ्चरी ल्यान्डफिल साइट फोहोर मैला यहाँदेखि त्यहीँ जाने हो फोहोर। अब त्यहाँ चाहिँ के अरे त्यो 20 वर्षलाई भनेर लिएको बनाएको त्यो डम्पिङ साइट चाहिँ अहिले त्यो सुरु भएको भनेको करिब 2 वर्ष जति मात्रै भएको छ। पहिले यता सिठोल थियो, सिठोलबाट अलिकति 3 किलोमिटर पर बञ्चरे ल्यान्डफिल साइट, त्यहाँ चाहिँ के अरे अब जान थालेको करिब 2 वर्ष जति मात्रै भयो।
गाडा।
अब त्यो 2 वर्षको अवधिमा हेर्ने हो भने करिब करिब आधी जति फोहोर चाहिँ भरिसकेको अवस्था देखिन्छ। अब 20 वर्षलाई भनेको के अरे अब ल्यान्डफिल साइट त्योभन्दा चाँडै के अरे अब भरिने अवस्था देखिन्छ। त्यही भएर पनि हामीले सहरको फोहोर चाहिँ कसरी कमभन्दा कम ल्यान्डफिल साइट जाने भन्ने कुरा चाहिँ के अरे अब सोच्नुपर्ने हुन्छ। अहिले त नगरपालिकाले पनि, काठमाडौँ महानगरपालिकाले पनि अब कुहिने फोहोर चाहिँ त्यहाँ लान नपाउने भन्ने खालको एउटा होमवर्क गर्दैछ, एउटा नीति बनाउँदैछ। त्यो नीति अब हुन त काठमाडौँ महानगरपालिकाले जुन नीति बनाउँछ अब अन्य नगरपालिका पनि त्यो अटोमेटिक के अरे लागु हुने हुन्छ क्या त्यो। त्यही भएर के अरे अब अरू नगरपालिकामा पनि अब कुहिने फोहोरबाट चाहिँ कम्पोस्ट मल बनाउने अथवा फोहोरलाई उद्योगमा जोड्ने भनौँ न, फोहोरलाई उद्योगमा जोड्ने काममा चाहिँ के अरे अब नगरपालिकाले एउटा नीति नै बनाएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तो हामीले अहिले कुराकानी गर्दै गर्दा दुई तिनवटा पाटोबाट एउटै कामले त्यसलाई व्यवस्थापन गर्न सकियो भने, सही सदुपयोग गर्न सकियो भने त्यसबाट आउने प्रतिफल र विशेष गरी हाम्रो अहिले पर्यावरण बिग्रेको अवस्थामा चाहिँ फोहोरजन्य चिजहरूबाट विभिन्न खालका सङ्क्रमण हुन सक्ने सम्भावना छ लगायतका कुराहरू पर्यावरण बिग्रिसके पछाडि त्यसले वातावरण पर्यावरणलाई पार्ने असरलाई पनि न्यूनीकरण गर्नको लागि चाहिँ हरेक व्यक्तिले हरेक घरबाट चाहिँ यो अभियान सुरुवात गरेर महसुस गरेर अगाडि बढ्ने भने मात्रै सार्थकता हुने देखियो है।
एकदम एकदम एकजना मान्छेले जस्तो सहर सफा राख्ने कुरामा पनि नि हामी एकजना मान्छेको कति महत्त्वपूर्ण भूमिका हुन्छ अथवा एउटा घरको कति महत्त्वपूर्ण भूमिका हुन्छ भन्दा हामीले हाम्रो घरदेखि बाहिर भनौँ न, हाम्रो एउटा घर छ, घर कम्पाउन्डभित्र हामीले जति सफा गर्छौँ अनि सफा गरेको फोहोर चाहिँ बढार्दै बढार्दै कम्पाउन्डभन्दा बाहिर लगेपछि बिस्तारै त्यो चाहिँ कस्तो हुन्छ भने फेरि फोहोर भित्रैतिर आउँछ कि हामीले कम्पाउन्डभन्दा बाहिर पर्खालभन्दा बाहिरको ठाउँ पनि सफा चाहिँ के अरे अब गर्नलाई अल्छी गरेको देखिन्छ। त्यही अनि त्यस्तै गरेर हामी बाटोमा हिँड्दाखेरि अब एकजना मान्छेले फाल्ने त एउटा हो होइन, तर हजारौँ मान्छे भएपछि त त्यो हजारौँ टुक्रा भयो नि त होइन। कम्तीमा एकजना मान्छेले सफा गर्ने हो भने त्यो सफा गर्ने कुरो चाहिँ एकजनाबाटै सुरुवात हुन्छ। हामी प्रत्येक नागरिकले वास्तवमा फोहोर बाहिर नफाल्ने, आफ्नो फोहोरबाट लाई के अरे अब सही सदुपयोग गर्ने अथवा सही ठाउँमा फाल्ने भनौँ न, त्यो काम गऱ्यौँ भने अब एकजना व्यक्तिले अब महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्छ मलाई।
बाबुराम सर, निकै महत्त्वपूर्ण विषय यहाँले भन्नुभएको छ। अलिकति टेक्निकल रूपमा चाहिँ जस्तो हामीले फोहोरलाई वर्गीकरणको कुरा घरमै छुट्याएर राख्ने कुरा र विशेष गरी यो कम्पोस्ट बनाउने प्रोसेस चाहिँ अलिकति हामीले भन्न मिल्छ, बुझाउने गरेर हाम्रा श्रोता दर्शकलाई?
हामीले हाम्रो घरको फोहोर कुहिने फोहोरबाट हामीले घरमै मल बनाउन सक्छौँ।
हामी कुनै बेला भिजुअलबाट पनि देखाउँला, यद्यपि अहिले चाहिँ यहाँले केही प्रोसेस चाहिँ सटिकमा।
मैले थोरै कुरा मात्रै राख्छु यहाँ, भन्न थाल्नु धेरै कुराहरू छन् होइन, अब धेरै लामो समय लाग्न सक्छ, हामीसँग समय अलिक थोरै छ।
मैले केही थोरै कुरा मात्रै हामीले के अरे मुख्य मुख्य पोइन्टको कुरा मात्रै यहाँ गर्छु। हामीले घरको फोहोर हामीले के अरे अब मल बनाउनलाई चारवटा तरिकाले विशेष त मल बनाउन सक्छौँ। त्यो चाहिँ कुहाउने होइन कि पकाउने विधिबाट हामीले मल बनाउन सक्छौँ। त्यसमा कस्तो भने पकाउने भन्ने बित्तिकै त्यसमा चाहिँ यो प्राकृतिक रूपमा आफै पाक्ने हो क्या। त्यसमा चाहिँ नाइट्रोजन र कार्बनको मिश्रण हुनुपर्छ। अथवा हामीले प्रष्ट भाषामा भन्दाखेरि हाम्रो घरबाट निस्कने चिजलाई हामी हरियो चिज भन्छौँ, अथवा हरियो चिजमा त्यही सागसब्जी, तरकारी, खाना यिनीहरू त हुन्छन्, यसलाई हामी नाइट्रोजन भन्छौँ क्या, नाइट्रोजनयुक्त चिजहरू भन्छौँ। अर्को कार्बन भनेको चाहिँ जुन सुक्खा चिजहरू हुन्छन्, सुक्खा चिजहरू भनेको चाहिँ जस्तो के अरे धानको भुस अथवा सुकेको पात पतिङ्गर, खरानी लगायतका चिजहरूलाई हामी के भन्छौँ भन्दा कार्बनयुक्त चिजहरू अथवा कार्बन भन्छौँ। यो चाहिँ दुईटाको सम्मिश्रण यदि मिल्यो भने यो चाहिँ मल के अरे अब पाक्ने हुन्छ, आफै पाक्छ।
आफै पाक्छ,
अनि यो पाक्ने विधिबाट हामीले के अरे अब कम्पोस्ट मल बनाउने, यसमा चारवटा तरिकाले हामीले के अरे अब मल बनाउन सक्छौँ। एउटा खाल्डो विधि भन्छ, सरल भाषामा भन्दा खाल्डो विधि भन्ने बित्तिकै कस्तो भने हाम्रो घरको अगाडिपट्टि अथवा करेसाबारी अथवा बगैँचाको एउटा सानो ठाउँमा खाल्डो खनेर हामीले कुहिने फोहोरलाई त्यहाँ राखेर हामीले के अरे अब बनाउने विधिलाई खाल्डो विधि भन्छ। अनि अर्को चाहिँ थुप्रो विधि भन्छ क्या। थुप्रो विधि भनेको चाहिँ त्यही बगैँचामा थुपारेर, खाल्डो नखनिकन थुपारेर बनाउने विधिलाई त्यो चाहिँ थुप्रो विधि भन्छ। अर्को चाहिँ अहिले सहरमा धेरै चलेको अर्को एउटा विधि छ, त्यो चाहिँ बिन कम्पोस्टिङ भनेको भाँडामा राखेर बिन के अरे अब मल बनाउन सक्ने विधिलाई त्यो चाहिँ बिन कम्पोस्टिङ भनिन्छ। अब त्यो अहिले धेरै हामीले देखेको छौँ, त्यो 6वटा पाटा भएको खालको के अरे अब करिब 50 लिटरको अथवा 100 लिटरको भाँडोमा हामीले त्यो बनाइराखेको पनि छ धेरै ठाउँमा, त्यसलाई बिन कम्पोस्टिङ भन्छ। अर्को चाहिँ गडेउली विधि, अब भर्मी कम्पोस्टिङ भन्छ, त्यो चाहिँ के अरे गडेउलालाई खुवाएर पनि हामीले मल बनाउन सक्छौँ। त्यो एउटा मुख्यतया चारवटा विधिबाट मल बनाउन सक्छौँ। मैले अघि नै भनिहालेँ, यो तिनवटा विधिमा जस्तो के अरे अब खाल्डो विधि, थुप्रो विधि र बिन कम्पोस्टिङमा चाहिँ हामीले यही दुईटा मिश्रण, नाइट्रोजन र कार्बनको मिश्रण हामीले मिलाउनु पर्ने हुन्छ। त्यो चाहिँ कति मिलाउनु पर्ने हुन्छ त भन्दा हामीले त्यो दुईटालाई मिलाउने कुरा चाहिँ के अरे अब ओसिलो भन्छ नि, ओसिलो मात्रै बनायो, ओसिलो भनेको जस्तो हामीले हातमा लिँदा चिसो चाहिँ हुने, त्यो चाहिँ के अरे अब न सुक्खा फुर्र हुने पनि हुनु भएन, त्यो चाहिँ के अरे अब हिलो चुने खालको पनि हुनु भएन। त्यो चाहिँ ओसिलोको मात्रा हामीले मेन्टेन गर्ने गरी त्यो खैरो चिज र हरियो चिजलाई हामीले मिश्रण गर्नुपर्ने हुन्छ। जम्मा त्यति मात्रै गऱ्यो भने तापक्रम आफै उत्पादन हुन्छ, प्राकृतिक रूपमा त्यो चाहिँ आफै पाक्छ। हामीले त्यो त्यसमा अझै ओसिलो मेन्टेन भएको छ कि छैन हामीले बनाउँदाखेरि भन्ने कुरा थाहा पाउने कुरा चाहिँ अर्को के छ त भन्दा हामीले त्यहाँ त्यो ढुसी भन्ने हुन्छ नि, ढुसी जब के अरे अब हामीले मल बनाएको चिजमा ढुसी पर्छ, त्यो चाहिँ के अरे ओसिलोको मात्रा पुगेको छ, मल एकदम राम्रोसँगले के अरे अब बन्दैछ भन्ने कुरा थाहा पाउने चाहिँ मुख्य कुरा त्यो हो। त्यसमा दुई चारवटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ, धेरै कुरा पनि छैन। त्यसमा केही केही चिजहरू त्यहाँ हाल्न मिल्दैन। जस्तो केही केही चिज भन्नाले दुग्ध पदार्थहरू त्यहाँ हाल्न मिल्दैन। दुग्ध पदार्थहरू भन्ने बित्तिकै के के पर्छन् भन्दा दुध, दही, घिउ अथवा दुधजन्य चिजबाट के अरे अब बनेका चिजहरू, जस्तो कि ती अब मिठाई लड्डुहरू पनि भए तिनीहरू पनि हाल्न मिलेन होइन, अब जेरीहरू पनि हाल्न मिलेन, तिनीहरू चिजहरू हाल्न मिलेन। अनि अर्को चाहिँ तपाईँको यो मासुजन्य चिजहरू तिनीहरू पनि हाल्न मिलेन। अब तिनीहरू चाहिँ किन नहाल्ने त भन्दाखेरि त्यहाँबाट चाहिँ भुसुना अथवा अन्य किराहरू अथवा भुसुनाहरू पर्ने सम्भावना बढी हुन्छ। हामीले त्यस्तो चिजहरू चाहिँ हाल्न मिल्दैन। अनि यो कुकुरको दिशाहरू पनि हामीले हाल्न मिल्दैन। त्यो चाहिँ त्यो कुकुरको दिशा हाल्यो भने चाहिँ हामीलाई रोग लाग्ने सम्भावना बढी हुन्छ। त्यस्तो चिजहरू नहाल्ने। अनि अर्को चाहिँ हामीले के गर्ने त भन्दाखेरि त्यसलाई सकिन्छ भने इएम भन्ने एउटा सूक्ष्म जीवाणु त्यो जुन उत्पादन गर्ने एउटा झोल हुन्छ, त्यो हामीले हाल्यौँ भने त्यसले छिटो पकाउने काम र दुर्गन्ध मार्ने काम पनि त्यसले त्योबाट गर्छ। र हामीले त्यहाँ मल बनाउने कुरामा अर्को चाहिँ हामीले खानेकुराहरू उब्रेको खानेकुराहरूमा अब त्यसलाई चाहिँ अब यहाँ धेरै कस्तो भयो भने मैले धेरै ठाउँमा के देख्छु भन्दा भात हामीले त्यहाँ लगायौँ भने पुरा डल्लै लाउने कि त्यसलाई चाहिँ फुर्र सानो सानो बनाएर लगाउनु पर्ने हुन्छ। अर्को चाहिँ फलफुल हामीले राख्नु पऱ्यो भने फलफुल पनि टुक्रा टुक्रा सानो सानो बनाएर राख्ने, तरकारी पनि त्यसलाई टुक्रा टुक्रा सानो सानो बनाएर राख्ने। हामीले त्यति गऱ्यौँ भने मात्रै पनि के अरे अब पुग्छ क्या, कम्पोस्ट मल बन्ने हुन्छ। अनि अर्को एउटा सानो कुरा पनि मैले यहाँ राखिहालौँ। अहिले सहरमा कस्तो छ भने मल बनाउनलाई त्यही भाँडै चाहिन्छ अथवा बजारबाट किनेर ल्याउने त्यही 22-25 सयको भाँडा नै चाहिन्छ भन्ने एउटा के अरे अब मानसिकता छ क्या। तर हामीले त्यो गर्नु पर्दैन। हामीले इच्छा शक्ति देखाउने हो भने त्यसमा चाहिँ हाम्रो घरमा भएको अब बाटा, बाल्टी अथवा अरू कुनै चिजहरू फुटे फाटे भने पनि तिनीहरूमा राखेर पनि हामीले मल बनाउन सक्छौँ क्या, सक्छौँ। अर्को चाहिँ अब गमलामा पनि राखेर हामीले के अरे अब मल बनाउन सक्छौँ। अब यो विभिन्न तरिका छन् मल बनाउने। अब त्यसमा चाहिँ हामीले के अरे अब इच्छा शक्ति देखायौँ भने त्यो चाहिँ सहज छ, सजिलो छ। यसमा चाहिँ के अरे अब सजिलो तरिकाले बनाउन सक्छौँ। यो रह्यो के अरे अब मैले तिनवटा विधि भने, के अरे अब थुप्रो विधि, खाल्डो विधि र भाँडो विधिको कुरा। अर्को चाहिँ एउटा गडेउले कम्पोस्टिङ अथवा गडेउलालाई खुवाएर पनि त्यसमा चाहिँ के अरे अब मल बनाउन सकिन्छ। त्यो चाहिँ कसरी बनाउन सकिन्छ त भन्दा त्यो गडेउला भनेको हाम्रो खेतबारीमा पाइने गडेउला होइन कि त्यो चाहिँ बाहिरबाट ल्याएको गडेउला, यो इन्डोनेसिया र भारतबाट प्राय गरेर गडेउला आउँछ। त्यो गडेउला यस्तो गडेउला छ कि उसले खाएको 10 मिनटमै चाहिँ के अरे अब मल बनाएर उसले निकाल्छ। त्यो त्यति क्यापेसिटी भएको के अरे गडेउला छ, त्योबाट पनि हामीले के अरे अब त्यसलाई पनि खुवाएर हामीले मल बनाउन चाहिँ सक्छौँ।
निकै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी कुराकानीको अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। आवश्यक पर्यो भने यो विषयमा बुझ्न चाहनुभयो भने कसैले यहाँहरूले सपोर्ट गर्न तयार हुनुहुन्छ जति बेला पनि।
एकदम एकदम। मैले धेरै ठाउँमा पनि मैले के अरे यो मल बनाउने कुराको तालिम अब धेरै ठाउँमा दिएको पनि छु। अब उहाँहरूलाई मैले तालिम दिँदा के भनेको छु भने तपाईँहरूलाई अप्ठ्यारो परेको बेलामा मलाई सम्झिनु होला है भनेर मैले धेरै ठाउँमा मेरो नम्बरहरू छोड्ने गरेको छु। अब मैले यो स्टुडियो मार्फत पनि के भन्छु भन्दा यदि कसैले मल बनाउँदै हुनुहुन्छ भने अथवा कुनै कुनै टेक्निकल कुरा नमिलेर अप्ठ्यारो परिरहेको छ भने यहाँले अब सङ्कोच नमानिकन सम्पर्क गर्नुहोला, के अरे फोन गर्नुहोला। मैले जानेको बुझेको मैले मेरो दिमागले भ्याएसम्मको कुरा म उहाँहरूलाई भन्न पनि सक्छु।
कन्ट्याक्ट नम्बर सेयर गरिदिनुहोस् न।
मेरो नम्बर चाहिँ 9841 32 18 23।
9841 32 18 23।
हजुर।
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, यहाँप्रति कृतज्ञ छौँ। कुनै दिन फेरि पनि यहाँसँग अरू बाँकी कुराकानीमा छलफल पनि गरौँला भन्दै आजको समय अभाव कारणले गर्दा यहीँ टुङ्ग्याउन चाहन्छौँ। यहाँप्रति फेरि पनि कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
हस्, मलाई पनि यहाँ आएर बोल्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हजुर, हामीले हाम्रा अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीले फोहोरलाई मोहोर बनाउने अभियानमा लामो समयदेखि काम गर्नुभएका व्यक्तित्व बाबुराम चौलागाईसँग विशेष कुराकानी गर्दै थियौँ। विशेष गरी पर्यावरण र वातावरणको विशेष यो जोगाउने अभियानमा हामी लाग्नुपर्छ। हामी मानव जातिकै कारणले गर्दा प्रकृतिको दोहन विभिन्न कारणले गरिरहेका छौँ, कहिले जानेर कहिले नजानेर पनि गरिरहेका छौँ। यद्यपि हामीले चाहिँ हाम्रो आफ्नो तर्फबाट प्रकृतिलाई हानि नहुने गरेर अथवा प्रकृतिलाई बचाउनको लागि चाहिँ के चाहिँ गर्न सकिन्छ र हामीले दैनिक घरबाट निस्कने फोहोरहरूलाई समेत हामीले यसरी चाहिँ व्यवस्थापन गर्न सकेको खण्डमा चाहिँ यसबाट आउने प्रतिफल र विशेष गरी सही सदुपयोग गर्न सकिन्छ भन्ने खालको महत्त्वपूर्ण सन्देश आजको श्रृङ्खलामा प्रवाह गर्दै थियौँ। आजको श्रृङ्खलाको समय सकिसकेको छ। यहाँहरूका कुनै पनि समस्या, जिज्ञासा, गुनासाहरू भयो भने हामी सम्बन्धित विज्ञसम्म पुर्याइदिने, त्यसको लागि विशेष गरी पैरवीको काममा प्रतिबद्ध हुन्छौँ, कटिबद्ध हुन्छौँ भन्दै असीम सापकोटा यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।